तपाईँहरूले त्यसलाई अझैसम्म व्यवस्थित गर्न सक्नु भएको छैन। अनि मुख्यमन्त्रीले अघि नै भनिसक्नुभयो मेरो कमजोरी भनेर, अहिलेसम्म के हेरिराख्नु भएको छ? कमजोरी हो भने राजीनामा दिनुहोस् न, किन त्यो पदमा बसिराख्नु भएको छ?
बस
एकछिन है। अर्को कुरा, नतिजा देखिँदैन भने नेतृत्वको कमी हो, नतिजा देखिँदैन नेतृत्वको कमी हो।
यही वार्ता गर्न आउनु भएको, यही वार्ता गर्न आउनु भएको, तपाईँ किन आएको नि साथी? तपाईँ यही वार्ता गर्न आउनुभएको हो? यही वार्ता गर्न आउनुभयो भने नमस्कार गरेर तपाईँहरूलाई सिधा कुरा, यही माग्न आउनुभएको हो, यही छलफल गर्न आउनुभएको हो?
अर्को कुरा भनेको सदस्य सचिवको नियुक्ति, सदस्य सचिवको नियुक्ति एक वर्षभन्दा बढी भयो होइन।
जानुहोस् ल, के गर्ने हो?
अब यसरी हुँदैन, यसरी हुँदैन। हामी नागरिकको सरकार चाहन्छौँ, हामी नागरिकको सरकार चाहन्छौँ।
ए छोडिदिनुहोस् न। ए
यसरी जनतालाई चाहिँ धम्काउने तर्साउने चाहिँ हामी चाहँदैनौँ है।
यस्ता यस्तै
एकछिन, एकछिन,
हामीलाई नागरिकको सरकार चाहिन्छ
ल ल ड्रप मन्त्री, दुईटा मन्त्री उता आउनुहोस्, ल मन्त्री उता आउनुहोस्।
एकछिन, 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 एकछिन। दुईटा मन्त्रीज्यू हुनुहुन्छ, मन्त्रीज्यू र उहाँहरू बस्नुहुन्छ,
तपाईँ
होइन।
उहाँहरू सुन्नु न, सुन्नु है, तपाईँहरू एकछिन, एकछिन, तपाईँहरू पछि बस्नु होला।
ए नागरिक हामी के त अनि? ल सबै सदस्य नगएपछि त के काम भयो त हामी नागरिक?
अहिले उहाँहरू
कहिले
यहाँ चाहिँ नगर्नु, ल आउनु।
बस्नुहुन्छ, उहाँहरू बस्नुहुन्छ,
होइन,
हामी
मुख्यमन्त्री र उहाँहरू बस्नुहुन्छ।
यो
हाम्रो पीडा हामीले भोट हाल्ने हामी अनि बोल्न नपाउने
उहाँहरूलाई महाधिवेशन गर्न एक महिना लाग्दैन,
भोट माग्ने हामी
समस्या होइन।
सबै सुनौँ न के हुन्छ
उहाँहरू नागरिकप्रति उत्तरदायित्व नै हुनुहुन्न क्या।
बोल्न नपाउने हो भने त।
उहाँहरूलाई मनै जेलमा धम्काएर तर्साएर खाएको मान्छे अनि हामी आउँदाखेरि तर्सिहाल्नुहुन्छ, त्यो त स्वाभाविक हो नि।